तपाईँहरू आफै विचार गर्नु। 500 रुपियाँ मैले नेपाल सरकारलाई दिँदैछु। नेपाल प्रहरीसँग मेरो केही गुनासो छैन। जे निर्देशन दियो सरकारले उहाँले त्यही गर्नु। दिनभरि हाम्रै सुरक्षाको लागि खट्नुभएको, हामी पनि उहाँलाई फलोअप गरेका छौँ।
तपाईँहरू सुन्नु, जिल्ला प्रशासन कार्यालयको तपाईँको पत्र अनुसार अनुमति प्राप्त, तपाईँहरूले अनुमति लिएर सुन्नु सवारी साधन चलाउनुहुन्छ भने हामीले रोक्न सक्दैनौँ।
अब हेर्नुहोस् के हुन्छ।
तपाईँहरूलाई हामीले छोड्ने आधार हुनु पर्यो, हामीले तपाईँलाई रोक्न सक्दैनौँ कि, बुझ्नुभयो नि?
अब सर
तपाईँहरूको सुन्नु, जिल्ला प्रशासन कार्यालय चितवनको 19 गतिको पत्र, सुन्नु, 19 गतिको पत्र पढ्नुभयो भने त्यहाँ चाहिँ तपाईँहरूले स्पष्ट हुनुहुन्छ, बुझ्नुभयो नि?
यो गेट त छ नि त, गेट काट्न जान लाग्यो भन्दाखेरि त होइन, गेट बन्द गर्नु पर्यो नि त।
हामी तपाईँलाई त्यसै रोकेको होइन, तपाईँले अनुमति लिएर पास देखाउनुहुन्छ, तपाईँहरूसँग जाने यहाँबाट पास हुने कुनै आधार छ भने हामीले किन रोक्नु पऱ्यो तपाईँहरूलाई, होइन र? त्यो हो तपाईँहरू कुरा बुझ्नु स्पष्ट हुनु है त। हामी तपाईँलाई
यो कुरो तपाईँको म सानो व्यापारी मान्छे, एक बोरा आलु लिएर आउँदाखेरि 2700 रुपियाँ बजारमा पर्छ, अटोले लिन्छ 200, 2900 रुपियाँ भयो। मैले कति रुपियाँ किलो त्यो आलु बेच्नु त?
सामान किन्न जान पाउनु त्यस्तो नि हुन्छ हो किन भने त पुरै यो त सरासर लुटेको जस्तो भइगयो नि। यो त एउटा हुन्छ नि तरिका यार, कि त पसलहरू सबै बन्द गर्नु होइन, मान्छेलाई यसरी दुःख दिनु त कहाँ आउँछ त नि दाजु यार।
अँ। तपाईँ कहाँ जान, पसल जान लाग्नु हो अहिले?
सामान लिन पसल खोलेछ भने रामपुरदेखि सामान लिन आएको कि म यहाँ, कि त पसलले बन्द गरेर बस्नु पऱ्यो।
के चिट काट्नु हो?
चिट काटेँ नि 500 रुपियाँको।
कति? 500 रुपियाँ?
अँ, यो त पुरै जनता लुटे जस्तो भइगयो नि।
ए।
सहयोग गरौँ।
गर्भवती, बालबालिका तथा वृद्धहरू।
संक्रमितलाई अपहेलना होइन, सजग रहे सुन्दर भविष्य सुनिश्चित छ। भौतिक दूरी कायम गरौँ, आफू बचौँ, अरूलाई पनि बचाऊ।
आफू र आफ्नाको स्वास्थ्यप्रति जिम्मेवार रहौँ। व्यापार व्यवसाय सञ्चालन गर्दा सावधानी अपनाऊ।
जिल्ला प्रशासन कार्यालय चितवन र
बालबालिका तथा वृद्धहरू जोखिम समूह हुन्। उनीहरूको स्वास्थ्यप्रति संवेदनशील बनौँ।
सरुवा रोग जुनसुकै बेला जो कसैलाई पनि।
सब चाबी लैदिएर भाइ। के भन्नुभएको बुवा? हजुर।
चेकिङ भयो, अन्त चेकिङ छैन आएन यहाँसम्म त्यहाँ।
इन्डियाको चाबी लिएर बसेर नि झन् हुँदैन होला। त्यो चाबी त्यहीँ हातले निकालेर त्यहीँ हातमा हालेर झन् कोरोना लाग्छ त्यो।
होइन यिनीहरूको।
अस्ति एउटाले मात्र हाने के, पुरैले हान्नु बाटोमा।